www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
शिवहरी दाई, अब धुर्मुस सुन्तलीले झन्डै 5 अर्ब भनेका छन्, 500 देखि 1000 रोपनी जग्गा पनि भनेका छन्। नयाँ नेपालभित्रको नमुना नेपाल बनाउन कसरी सम्भव छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो प्लानिङ असाध्यै राम्रो हो, यो कन्सेप्ट धेरै राम्रो लिएर आएको छ, किनकि एकै ठाउँमा यो अरू देशहरूमा पनि पाइन्छ यस्ता कुराहरू। हामीले रसियामा हेरेका थियौँ, त्यहाँ वर्ल्डकै एउटा नमुना बस्ती भनेर राखिएको थियो, जति पनि देशहरू छन् सबैको कल्चर झल्किने गरी। अब यो नेपालभित्रको नेपाल देखाउने जुन जमर्को गरेका छन् धुर्मुस सुन्तलीले, यो एकदम राम्रो कन्सेप्ट लिएर आएका छन्, किनकि भोलि विदेशीहरू आएर डाँडा पाखा कतै घुम्न जान गाह्रो भयो भने पनि 100% उनीहरूले नेपाल त्यहीँभित्र पाउन सक्नेछन्। अब यसमा सबै नेपालीहरू भएर सहयोग गर्नुपर्छ, किनकि अघि धुर्मुसले भाषण गर्दा पनि भनेको थियो, किनकि 3 करोड चान्चुन नेपालीहरू, 3 करोड नेपालीले प्रत्येकले 200-200 रुपियाँ मात्र दियो भने पनि 6 अरब रुपियाँ उठ्छ भनेर, किनकि त्यही किसिमले जान सकियो भने पैसा नउठ्ने कुरा छैन, किनकि नेपालीहरूको मन ठुलो छ। अहिले उनीहरूले बनाएको पहरी बस्ती काभ्रेको, सिन्धुपाल्चोकको गिरान्चोर बस्ती र महोत्तरीको मुसहर बस्ती जुन उनीहरूले सफलताका साथ सम्पन्न गरे, यसमा पनि कुनै उनीहरूले हामी जनताहरू, हामी साथीभाइहरूकै आड भरोसामा उनीहरूले सुरु गरेका छन्। त्यस कारणले यो सबैजना मिलेर जे जति सकिन्छ सहयोग गर्दै जाने हो भने यो देशलाई पनि राम्रो, हामी जनतालाई पनि राम्रो र विश्वमै एउटा नेपाललाई चिनाउने ठुलो माध्यम पनि बन्छ। मलाई चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ, किनकि यसमा गभर्मेन्टको पनि फुल्ली सपोर्ट चाहिन्छ। गभर्मेन्टले जग्गा दियोस्, दिनै पनि पर्छ यस्तो काममा, किनकि गभर्मेन्ट अरू राजनीतिक कुरामा भुलेर बसे पनि एउटा जनता, एउटा कलाकारले यस्तो किसिमको कार्यक्रम गरिरहेछ भने उनीहरूले यो साइडमा त्यति सहयोग गरिदियो भने नहुने कुरा केही पनि छैन, हुने नै कुरा छ। सम्भव भएरै उनीहरूले आँटेका हुन्। मेरो तर्फबाट धुर्मुस र सुन्तलीलाई धेरै धेरै शुभकामना छ।
धुर्मुस सुन्तली फाउन्डेसनले जुन किसिमको यो नमुना बस्तीको अवधारणा ल्यायो, यसको लागि म 100% मात्रै होइन, 1000% मात्रै होइन, लाखौँ प्रतिशतले म स्वागत गर्न चाहन्छु। नम्बर 1, मान्छेहरू सपना मात्रै बाँडे, उसले त दुई तिनवटा कुरा त प्रुफै गरेर देखायो नि। दोस्रो कुरा, अर्को उसले 5 अरब 5 खरब डलरको कुरा गरिरहेको छैन, नेपाली पैसाको कुरा गरेर चाहिँ 5 अरब भने। उसले अघि न यसरी उठ्ने सम्भावना पनि भन्यो। 2 अरब के अरे हाम्रो नेपाली 2 करोड 3 करोड भनिदिउँ न मा 200 चान्चुन पैसा दियो भने पनि 8-9 अरब चान्चुन पैसा उठ्छ भनेको छ।
2 करोड नेपाली, 3 करोड लगभग हो
अर्को विदेशमा 40 लाख मान्छे जाना छन्, एकजना मान्छेले 2000 मात्रै दियो भने पनि यसरी उठ्ने भनेको छ। सांस्कृतिक कार्यक्रम गर्ने आजै अल्का हस्पिटलको कुमार दाले 25 लाख बोलिदिनु भयो। जस्तो म पनि 25,000 दिन तयार छु, म 2200 मात्रै होइन, 25,575 रुपियाँ म तपाईँको मिडियाबाट बोलिदिन्छु, म दिन्छु। मैले योभन्दा पहिलेको धुर्मुस सुन्तली फाउन्डेसन यो गिरान चौरको लागि मैले 5,55,727 रुपियाँ चान्चुन पैसा उठाएर दिएको हो। अस्ति यो मुसर बस्तीको लागि मैले 10,000 रुपियाँ दाम म घुम्न गएको मान्छे घुम्न नआइकन दिएको। त्यस कारणले हामी जस्तै मान्छे सबैले यो होला र यो यस्तो गर्न सक्ला र भनेर गरिदिन्थ्यो नि त निराश हुन्छ। सक्छ सक्छ, सक्नेले पैसा दिने, नसक्नेले हौसला दिने, यो गऱ्यो भने बनाएर देखाइदिन सक्छ यो सरकारलाई।
भनेपछि सम्भव छ।
100% सम्भव छ।
दाइले पैसा मात्र जोड दिनुभयो, नेपाल सरकारबाट कस्तो सहयोगको अपेक्षा यहाँहरू समग्र कलाकारले?
नेपाल सरकारले सहयोग गर्नै पर्छ नि। नेपाल सरकारसँग अरबौँ अरबौँ रोपनीहरू पत्री जग्गा छ, त्यो जग्गा सरकारले दिनु पर्यो र अलिअलि अवधारणा अलिअलि नेपाल सरकारलाई 5 अरब दिनु भनेको पुरै 100% पैसा दिनु भनेको रेस्टुरेन्टमा गएर 10जना मान्छेले खाएर त्यो वेटरलाई 3 रुपियाँ 5 रुपियाँ टिप्स दिएको छ र हो। किनभने यो धुर्मुस सुन्तली फाउन्डेसन र एउटा समुदाय एउटा क्षेत्रलाई दिएको होइन, समस्त नयाँ नेपाल बनाउने अवधारणाको लागि गर्न लागेको हो। त्यसको लागि नेपाल सरकारको यसमा पूर्ण रूपमा दृष्टि पुगोस् भनी जोरदार माग पनि गर्छु म।
उहाँहरू दुईजनालाई चाहिँ के भन्न चाहनुहुन्छ धुर्मुस सुन्तलीलाई?
धेरै धेरै धन्यवाद, गौरवको साथ भन्न चाहन्छु, ताकि फेरि मेरै विधाको हाँस्य विधाको मान्छेले यो बनाइरहेछ होइन। त्यस कारणले म चाहिँ 100% हर्षले खुसीले त्यसै गद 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 भएको छ।
सर्वप्रथम त असम्भव भन्ने नै म केही देख्दिनँ, सबै सम्भवै सम्भव छ। तपाईँले दुबईको बुर्ज खलिफा टावर गएर हेर्नुभयो, वरिपरिको वाटर डान्स त्यो संरचना हेर्नुभयो भने सम्भव छ र जस्तो छ, त्यो मान्छेले सम्भव बनाएको हो। मरुभूमिमाथि बस्ती बनेको छ हेर्नुहोस् होइन, त्यो मान्छेले बनाएको। यदि हामी मरुभूमि मात्रै हेर्ने हो भने हामी त्यो सम्भव छ र भन्छौँ। समुद्रमाथि एयरपोर्ट बनेका छन् होइन, समुद्र मात्रै हेरिरहने हो भने कहाँ सम्भव छ र भनिएला, तर सम्भव भएको छ, मान्छेले बनाएको छ। विश्वमा यस्ता संरचनाहरू बनेका छन् जुन अकल्पनीय छन्, तर मान्छेले सम्भव बनाएका छन्। नासामा पुगेका छन् मान्छेहरू होइन, चन्द्रमा मा पुगेका छन् मान्छेहरू भने असम्भव भन्ने केही छैन, एकदमै सम्भव प्रोजेक्ट हो। मात्र के भने हामी यति ठुलो सपना देख्दैनथ्यौँ, अब ठुलो सपना देख्न थालेका छौँ। त्यो पनि समृद्ध राष्ट्र र विकसित नेपालको लागि हो। यसका लागि हामी 3 करोड नेपालीले हामी साझा हाम्रो प्रोजेक्ट हो, साझा गौरवको परियोजना हो भन्ने हिसाबमा अगाडि आयौँ भने सक्छौँ। हिजो चिनमा हेर्नुहोस्, चिन बन्ने बेलामा एक छाकको एक मुठी चामल राष्ट्रका लागि भनेर राखिन्थ्यो, उनीहरूले त्यसरी जगेर्ना गरेर राष्ट्र बनाएका हुन्। हामीले पनि रेस्टुरेन्टमा सहयोगका बक्सहरू, रेस्टुरेन्टको कमाइको केही पर्सेन्ट अब यो परियोजनालाई एउटा नेपालीले 200 रुपियाँ दियो भने 3 करोडले 6 अर्ब उठ्छ। विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले 2000 मात्रै अब छुट्याइदिनु भयो भने 8-9 अर्ब उठ्छ भने मासिक कमाउने एउटा नेपालीले मासिक नेपालमै बसेर 10,000 कमाउँछ भने 100 रुपियाँ, अब 20,000 कमाउनुहुन्छ भने 200 रुपियाँ। खाजा एक दिनको खाजा रेस्टुरेन्टमा टिप्स छोड्नुहुन्छ भने त्यो टिप्समा छोड्ने पैसा अब धुर्मुस सुन्तली फाउन्डेसनलाई भन्ने हिसाबले सानो सुरुवात गऱ्यौँ भने धेरै ठुलो धनराशि जुट्न सक्छ। सबैभन्दा ठुलो कुरो भनेको मन हो। मनदेखि यो परियोजनामा हामी जुट्ने हो भने पक्कै पनि सम्भव छ। म असम्भवै देख्दिनँ, एकदम सम्भवै सम्भव छ। हामी सबैजना मिलेर यो परियोजना सम्पन्न गराउनुपर्छ। हाम्राका भोलि हामीभन्दा पछाडिका पुस्ता पनि, हाम्रो सन्ततिले पनि एकदमै गर्व गर्ने र गर्व गर्नुपर्ने परियोजना हो। स्वच्छ मनले, सकारात्मक मनले धुर्मुस सुन्तली फाउन्डेसनले यो परियोजनाको अवधारणा ल्याउनु भएको छ। सबै मिलेर सफल बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब हिजोका धुर्मुस सुन्तली फाउन्डेसनले तयार पारिसकेका तीनवटा संरचना नै यो प्रोजेक्ट पनि सफल हुन्छ भन्ने पहिलो उदाहरण हो, पहिलो प्रमाण हो। दोस्रो कुरा भनेको यो अभियान अब धुर्मुस सुन्तली फाउन्डेसन मात्रै रहेन, यसको नेतृत्वमा राज्य हुनुपर्छ र सिङ्गो देश र सिङ्गो विश्व रहनेछ भन्ने हामीले हिजोका र आज यो कार्यक्रम सार्वजनिक कार्यक्रममा देखिएको उपस्थिति, यहाँ सहयोगदाताले गरेको आफ्नो घोषणाले पनि देखाएको छ। र तेस्रो भनेको सपना देखिएको छ। सपनालाई पुरा गर्नका लागि हामीले अब मान्छेका जीवन दुईटा हुन्छन्, एउटा शरीरको जीवन हुन्छ जो कुनै पनि बेला मर्न सक्छ, अर्को आत्मा यानि कि चेतना यानि कि नामको जीवन हुन्छ। त्यो नाम चाहिँ तबसम्म बाँचिरहन्छ जबसम्म हामीले आफ्नो कर्म सेवामा लाउँछौँ। यो एउटा सेवा पनि हो। त्यसले गर्दाखेरि मान्छेले आफू जीवन्त बाँच्न पनि, शरीर नरहँदा पनि आफू जीवन्त रहनका लागि पनि यो अभियानलाई सहयोग गर्छ, गर्नुपर्छ र यो सफल हुन्छ।
अब एउटा कुरो चाहिँ हिमाल पहाड तराई जोड्ने भनेर भनिरहँदाखेरि त्यो खालको इलाका तपाईँले भूभाग कस्तो कुन ठाउँ देख्नु भएको छ? अब नेपाल सरकारबाट आउने कुरा हो त्यो।
यसको सुरुवातमा यसको अवधारणालाई सृजना गर्ने क्रममा लामो छलफल हुँदाखेरि पनि हामीले छलफल गऱ्यौँ। त्यसका लागि मेरो विचारमा नेपालका कुनै पनि जिल्लाहरू यो खालको भूगोलका लागि सक्षम छन्, तर हामीले यसलाई काठमाडौँ या पहाड र तराई पनि जोड्नुपर्ने भएको हुनाले मैले देखेको चाहिँ यो जुन फास्ट ट्र्याक बन्दैछ, फास्ट ट्र्याकले छुने मकवानपुर, ललितपुर का जिल्लाको कुनै बिचको ठुलो भूभाग भयो भने त्यसले पहाड र तराईका जनतालाई बिचमा राखेर जोड्छ भन्ने मलाई लाग्छ। तर अब यसमा त्यो विषयविदहरू अनि एक्सपर्टहरूको कुराहरू अनि राज्यले अथवा जग्गादाताले कसरी उपलब्ध गराउनुहुन्छ, जहाँ पाइन्छ त्यहाँ निर्माण गर्नुपर्छ। तर जुन मैले लोकेसन एक्ज्याक्ट तोकेँ त्यो चाहिँ मेरो ब्रह्मले, मेरो दृष्टिकोणले देखायो।
अनि मेरो विचारमा चाहिँ सम्भव होला, किनभने हाम्रो सारा नेपाली देश विदेशमा रहेको नेपालीले पनि अहिले धुर्मुस सुन्तलीलाई विश्वास गरेको छ। साथै धुर्मुस सुन्तली फाउन्डेसनले अहिलेसम्म 3टा बस्ती बनाइसके। हामीले सुरुमा बनाउँदा सुरुमा गर्दा धुर्मुस सुन्तली फाउन्डेसनमा 20,000 रुपियाँ पनि थिएन, तर कसरी आर्ट गरेर धुर्मुसले त्यति गरेर सारा नेपालीले माया गरेर पैसा पठाएर यो गर्छ, धुर्मुस सुन्तली फाउन्डेसन गर्छ भन्ने विश्वास भइसकेको कारणले गर्दा अहिलेको यो 5 अरब होइन, यसमा पनि सबैले देश विदेशमा रहेका नेपालीहरूले विश्वास गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। साथै नेपाल सरकारले पनि सहयोग गरेर जग्गा उपलब्ध गराइदिनु भयो भने एकदम सम्भव छ। यो भएपछि नेपाल भनेको विश्वमा चिन्नलाई एकदम सजिलो, काठमाडौँको एउटा नमुना बस्तीभित्र नेपाल सबैभित्र हुने भएकोले सबैले सहयोग गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
अब फाउन्डेसनलाई देश विदेशबाट सहयोग आइरहेछ, तपाईँ आफ्नो कलाकारको हिसाबले केही सहयोगको केही बाचा केही गर्न चाहनुहुन्छ अहिले?
बाचा भन्नाले मैले धुर्मुस सुन्तली फाउन्डेसनमा म त एकदमै आबद्ध, काठमाडौँ बसेर सुन्तली सिरियलको मेरो छोरी, तर मेरो एकदमै निकट काठमाडौँमा हामी दुईजना एकदम मिलेर जति जहाँ जति सक्छ मैले भनेर हुने ठाउँमा मैले सहयोग गरेको छु। यो अरू अरू बस्तीहरूको बेलामा पनि अब पनि मेरो पर्सनल, मैले पर्सनल 50-60 हजार दिएर त केही हुनेवाला छैन। यदि अन्तमा पुगेन भने त्यो पनि।
म दिने बाचा गर्छु र साथै कतैबाट आउने र गर्नुपर्ने सहयोग धुर्मुस सुन्तली फाउन्डेसनमा गर्ने सहयोग सबै मैले गर्नेछु।
हस्, thank you.
धन्यवाद।
अब यो जुन आँट र उहाँले जुन आँट र इच्छा व्यक्त गरेर जुन घोषणा गर्नुभएको छ, धेरै यो नेपालीहरूको गौरवको एउटा परियोजना हो। र अब यो सम्भव असम्भव भन्दा पनि हामी सबैजनाले हातेमालो गऱ्यौँ, साथमा सहयोग गऱ्यौँ भने सम्भव हुन्छ। अब सहयोग गरेनौँ भने त असम्भवै हो। र सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपालीहरू अनि नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहयोग गर्नुभयो भने असम्भव भन्ने चिज केही पनि छैन।
अब
नेपाली मन चाहिँ एकजुट हुनु पर्यो।
एउटा कुरो चाहिँ जस्तो हिमाल पहाड तराई जोड्ने जुन भिजन छ नि, त्यसमा चाहिँ जग्गाको कुरा छ नि, त्यो जग्गाको लागि उपयुक्त ठाउँ कुन ठाउँ होला जस्तो लाग्छ यहाँलाई?
अब मेरो चाहिँ राय सल्लाह अनुसार जग्गाको लागि उपयुक्त ठाउँ काठमाडौँ, भक्तपुर, ललितपुरभन्दा बाहिर नुवाकोट, धादिङ, काभ्रे पलाञ्चोक लगायतका ठाउँहरूमा भयो भने भोलि पर्यटकीय हिसाबको गन्तव्य पनि हुन जान्छ त्यो ठाउँ। र उपत्यकाभन्दा बाहिर नै हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो ठाउँ चाहिँ, किनभने आउने मान्छेहरूलाई पनि हेर्न जानको लागि त्यो ठाउँको अर्को एउटा पर्यटकीय हिसाबले गति लिन्छ त्यो ठाउँलाई। र जग्गाको लागि चाहिँ काठमाडौँ आसपाससँग जोडिएका पहाडी जिल्लाहरू नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
हस्, thank you.
धन्यवाद।
यस विषयमा एकदमै मलाई पनि गर्व महसुस भइरहेछ। उहाँहरूले घोषणा गरिरहँदाखेरि म आफैलाई डर लागिरहेको छ, तर पनि असम्भव भन्ने कुराहरू केही छैन। हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ 3वटा बस्ती हस्तान्तरण गरिसक्नु भएको छ। योभन्दा अगाडि हामीलाई त्यस्तै लाग्थ्यो, यो पनि कसरी सम्भव होला र आखिर सम्भव गराएर देखाइदिनु भयो। र यो पनि कस्तो लाग्छ भने यसको लागि यो 5 अर्ब एक हिसाबमा धेरै ठुलो रकम हो, तर पनि सरकार, त्यसपछि आम नेपाली, त्यसपछि विदेशमा रहनुभएका नेपालीहरूले चाहिँ यसमा हातेमालो गर्ने हो भने असम्भव भन्ने छैन। जस्तो हाम्रो झन्डै 3 करोड नेपाली अघि पनि आयो, 200 रुपियाँ गर्ने हो भने 6 अर्ब उठ्छ प्रत्येक नेपालीको भागमा 200 गर्ने हो भने यो प्रत्येक नेपाली भन्दा नि यो एउटा यो हिसाबमा चाहिँ कस्तो छ भनेदेखि सबैको पर्ने गरेर सबैले सहयोग गर्नुपर्छ भन्दा पनि त्यो हिसाबमा एक हिसाबले हामीले सोचेर गर्ने, अब जो सक्षम हुनुहुन्छ उहाँहरूले त्यही हिसाबमा सहयोग गर्ने हो भने असम्भव छैन। यसमा नेपाल सरकारले पनि विशेष रूपमा यो एकदमै एउटा ठुलो काम पनि हो। यो नेपाललाई चिनाउनका लागि पनि एकदमै महत्त्वपूर्ण छ र नेपाल सरकारले नै यसमा एकदमै ध्यान दियो भने सफल हुन्छ। त्यसमा हामी पनि हातमा हात मिलाउन तयार छौँ र सफल पार्नका लागि हामी जे जस्ता सहयोग गर्नुपर्छ तयार।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।